घुम्ने मेच। नमस्कार, यो रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथी दिनेश डिसी। कार्यक्रम घुम्ने मेचमा यहाँलाई हार्दिक मङ्गलमय स्वागत अभिवादन गर्दछु। आजको कार्यक्रमको घुम्ने मेच कार्यक्रममा आफ्नो आवाज दिनका लागि टेलिफोनको अर्कोपट्टि देशकी चर्चित गायिका बस्नुभएको छ, जसलाई तपाईँले नेपालको रेडियोको समाचारमा धेरै आवाज सुन्नुभएको थियो। तर अहिले भने यी सबै चिजलाई एकैछिन थाँती राखेर राष्ट्रिय राजनीतिमा प्रवेश गरेकी एउटी नेत्री मेरो टेलिफोनको लाइनमा हुनुहुन्छ। यो आवाज पछाडि बजिरहेको आवाज उहाँकै आवाज हो। गायिका, कलाकार, समाचार वाचक र अब नेत्री कोमल ओली मेरो टेलिफोनको लाइनमा हुनुहुन्छ। नमस्कार।
नमस्ते दिनेशजी, धन्यवाद।
मुवालाई कस्तो छ स्वास्थ्य?
मेरो मुवालाई अलि आराम थिएन, अहिले चाहिँ बिस्तारै सन्चो हुँदैछ, सुधारको क्रममा छ।
एकदम राम्रो, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
धन्यवाद है, धन्यवाद।
ओके, अहिले कहाँ हुनुहुन्छ?
म अहिले पार्टीको केन्द्रीय कमिटीको आकस्मिक बैठक बसिरहेको छ। म बैठकबाट बाहिर निस्केर कुरा गर्दैछु।
अब एकदमै राम्रो, आम श्रोताहरूको लागि यो अत्यन्तै खुसीको कुरा हो कि तपाईँले त्यस्तो व्यस्ततम क्रुसियल टाइममा पनि तपाईँ टेलिफोनमा हामीलाई रेडियो कान्तिपुरलाई समय दिइराख्नु भएको छ। कोमलजी, यो आकस्मिक बैठक भनेको के हिजो मात्रै छापामा आएको निर्वाचन आयोगले यहाँहरूको विधानमा भएको राज संस्था र हिन्दू धर्मसँग सम्बन्धित कुरालाई कटाएर मात्रै त्यो विधान पास गरेको कुरालाई लिएर हो?
धन्यवाद। हो, त्यही विषयमा हो, त्यही विषयमा नै, नत्र मिटिङ बस्ने कुनै सूची रुटिन होइन। अनि निर्वाचन आयोगको हिजोको त्यो सूचना पाएपछि अनि काठमाडौँमा रहनुभएका पदाधिकारी र केन्द्रीय कमिटीका सदस्यहरूको बैठक चाहिँ आकस्मिक रूपमा बसिरहेको छ।
यो कुन लाइनमा जाने स्थिति देखिन्छ? तपाईँको विचार के छ यसमा?
यो त भर्खरै बैठक सुरु भयो, अब एकछिनमा निर्णय आउला। तर हाम्रो पार्टीको मूल उद्देश्य नै त्यही हो, लक्ष्य नै त्यही हो। संविधानभित्र बसे तापनि संविधानका सकारात्मक कुराहरूलाई आत्मसात गर्दै भोलि यो गतिशील संविधानलाई परिवर्तन गर्न सकिन्छ भनेरै हामी यो हाम्रो पार्टीले सरकारमा र संविधानलाई चाहिँ नि कार्यान्वयनको पक्षमा काम गरिरहेको अवस्था हो। र यस अर्थमा निर्वाचन आयोगले जुन किसिमको सूचना प्रकाशित गर्यो अथवा चाहिँ अप्ठ्यारो एउटा बुँदा ल्याएर पार्टीको विधानमा यो राख्न पाइँदैन भनेको छ, यसलाई चाहिँ यो चाहिँ हाम्रो विधानबाट हट्न सक्दैन र यसलाई समाधानको लागि के के उपायहरू गर्न सकिन्छ त भनेर केन्द्रीय सदस्यहरूको राय बुझ्ने क्रम जारी छ अहिले।
ओके, यहाँले रेडियो नेपालबाट अवकाश लिनुको अर्थ अब नेसनल पोलिटिक्समा कोमल ओलीलाई देख्न पर्ने र बढी समय दिनुपर्ने भएकोले हो त?
अवश्य पनि सरकारी कर्मचारी भइसकेपछि मेरो नैतिकताले चाहिँ एउटा पार्टीको केन्द्रीय सदस्यमा जितेपछि निर्वाचनमा उठ्दाखेरि नै मैले राजीनामा दिने उपयुक्त सम्झेँ र त्यसै कारणले चाहिँ रेडियो नेपालमा 20 वर्ष काम गरेर अनि छोड्न पर्ने बाध्यता भयो।
अब नेसनल पोलिटिक्सको अबको निर्वाचनमा हामीले यहाँलाई कुन रूपमा हेर्न पाउँछौँ? यहाँको उद्देश्य कुन रूपमा छ? तत्कालको सोच केही बताउन मिल्छ?
अहिले पनि मलाई तुलसीपुर उपमहानगरपालिका भयो दाङमा, त्यसको मेयरको उम्मेद्वार बनाउने दाङवासीहरूले सोचिराख्नु भएको छ र मलाई भनिराख्नु भएको छ र मेरो पार्टीले पनि उपमहानगरपालिकाको मेयरमा चाहिँ नि टिकट दिने कुरा गरिराखेछ र दाङवासीको इच्छा पनि छ कि सबैजनाले आउनुहोस्, हामी तपाईँलाई मेयर बनाउँछौँ भनिरहनु भएको छ, सोचिरहेको छु। र त्योभन्दा पनि चाहिँ म यो संसदीय निर्वाचनमा चाहिँ दाङ क्षेत्र नम्बर अब यो चाहिँ अहिले नै आइसकेको छैन, तर मेरो विचारमा कुन क्षेत्र हुन्छ भन्ने, तर 5वटा क्षेत्रमा अहिले हो वर्तमान अवस्थामा।
छैन, कुन क्षेत्र हुन्छ भन्ने?
तर अब नयाँ संविधानको संरचना अनुसार चाहिँ लगभग मलाई लाग्छ 3वटा क्षेत्र अथवा 2वटा क्षेत्र, 4वटा क्षेत्रमा परिणत होला।
किन?
र म चाहिँ दाङको सिमाना सुर्खेतसँग जुन सटेको छ त्यो मेरो घर वासस्थान भएको ठाउँ पनि हो। जुन क्षेत्र हुन्छ त्यो म जन्मिएकै ठाउँबाट उम्मेदवार उठ्ने विचार गरिरहेको छु।
यहाँलाई एकदमै शुभकामना छ र डेफिनेटली कलाकारहरूले पनि आफ्नो राजनीतिक विचार जे भए पनि यहाँलाई एज अ कलाकार सपोर्ट गर्नेछन्, किनभने तपाईँको जुन विचार छ, तपाईँको जुन नेतृत्व कला छ र मासलाई मोबिलाइज गर्न सक्ने क्षमता देखिन्छ, त्यो पक्कै पनि त्यहाँ चाहिँ एउटा नेसनल पोलिटिक्सलाई नेतृत्व गर्ने नेत्रीको रूपमा परिवर्तित भएर हेर्न पाइने हामी आशा राख्दछौँ। यहाँलाई शुभकामना छ।
धन्यवाद दिनेशजी, धेरै धेरै।
यो जुन चुनाव भइरहेको थियो तपाईँहरूको पार्टीभित्रको अस्तिको केन्द्रीय कमिटीको त्यो के भन्छ त्यो त्यसमा चाहिँ तपाईँ महाधिवेशनमा चाहिँ हो त्यो हो त्यो महाधिवेशनमा यहाँले चाहिँ ओपनमा महिलाको लागि बेग्ला हुँदा हुँदै ओपनमा जानुभयो है तपाईँ लड्नका लागि।
हजुर हजुर, महाधिवेशन, प्रथम महाधिवेशन हो, एकता प्रथम महाधिवेशन। हजुर, हो हो हो, किनभने म हजुर होइन, किनभने म राजनीति गर्न चाहन्छु र होइन, त्यस कारणले राजनीति गर्दाखेरि चाहिँ मान्छेहरूले यदि च्यालेन्ज चुनौतीहरू स्वीकार गर्न सक्नुहुन्न भने तपाईँ जहिले पनि अरूको आशामा, अरूले के देलान् देलान् र म खाउँला पद पाउला भनेर आशा गरेर बस्नुपर्ने हुन्छ।
तपाईँलाई त्यो कन्फिडेन्स थियो कि के थियो, के हो कुरा, के हो यो?
त्यसै हिसाबले चाहिँ नि मैले जिते जित्छु, नजिते जित्दिनँ, किनभने चाहिँ म अरू दिदीबहिनीहरूले बिचरा उहाँहरूले धेरै कोटामा आशा गरिरहनु भएकोहरूलाई चाहिँ उहाँहरूको भाग खोज्न जान्न भन्ने नै लाग्यो। र मलाई यदि तपाईँहरूले पार्टीमा उपयुक्त ठान्नुहुन्छ भने यसमा चाहिँ मलाई भोट हाल्नुहोस् भनेर मागेँ। एउटा कुरा चाहिँ अब गायिका भएको हुनाले तपाईँले पनि मेरो लामो पृष्ठभूमि बताउनु भयो, मलाई धेरै विशेषणहरूले जोड्नुभयो। यो पनि एउटा मूल उद्देश्य, मूल एउटा मेरो जिन्दगीको उपलब्धि थियो, जसले गर्दा मैले आफ्नो परिचय बनाउनु परेन, म गायिका हुँ भनेर। त्यसको साथसाथै मैले जति सञ्चार क्षेत्रमा काम गरेँ, जहिले पनि सकारात्मक सोचका साथमा काम गरेँ अनि ठाउँ ठाउँमा कार्यक्रमहरू उद्घोषण गर्न गएँ र पार्टीको एकता महाधिवेशन र दुई पार्टी एकीकरण हुने कार्यक्रम पनि उद्घोषण गरेँ। त्यहाँ पनि मैले अलिअलि मलाई उहाँहरूलाई लाग्यो होला कि यसलाई राजनीतिक अनुभव छ, राजनीतिक ज्ञान छ, हामीले यसलाई भोट हाल्न उपयुक्त हुन्छ भनेर उहाँहरूले चाहिँ मलाई सबै प्रतिनिधिज्यूहरूले चाहिँ भोट हाल्नुभयो र अत्यधिक मतले विजयी हुने अवसर मिल्यो।
र अब औपचारिक रूपमा चाहिँ बधाई हामी अहिले रेडियोबाट तपाईँलाई व्यक्त गर्दछौँ।
धन्यवाद।
अब अलिक हो हो Definitely Definitely.
तपाईँले त्यही बेलामा मलाई फोन गरेर बधाई दिनुभएको थियो होइन? Thank you. हजुर,
अनि एउटा मित्रताको हिसाबले पनि म खुसी व्यक्त गर्न मलाई बहुतै जरुरी थियो।
अवश्य पनि, अवश्य।
म त्यो एकदमै रिजल्ट हेरि पनि रहेको थिएँ, एकदमै अपडेट भइरहेको थिएँ के भइरहेछ कसो भइरहेछ भनेर।
हजुर,
ओके, यो अहिले पछिल्लो समयमा आएर एकताको महाधिवेशन भइसकेपछि डाक्टर लोहनी चाहिँ ले राजीनामा गरेको अवस्थामा यहाँको विचार के छ?
वास्तवमा धेरै दुःख लागेको छ, किनभने यो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा जुन नाम छ नि, यो चाहिँ डाक्टर लोहनीले नै राख्नु भएको हो।
हजुर।
त्यस कारणले डाक्टर लोहनीले, लोकेन्द्र बहादुर चन्दज्यूले चाहिँ ल यो डाक्टर साहबले नै बनाउनुहोस् भनेर स्थापना कालमा मैले पढेकी छु। उहाँले भन्नु त हुन त एउटा कार्यक्रममा भन्नु पनि भएको थियो लोकेन्द्र बहादुर चन्दज्यूले, पूर्व प्रधानमन्त्रीले, तर त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी नामै डाक्टर साहबले राख्नु भएको हो, डाक्टर लोहनीले होइन। तर पछि एकता महाधिवेशन हुँदाखेरि पनि हामीलाई त अब हामी त सामान्य, अहिलेसम्म त म एउटा सामान्य कार्यकर्ता नै हुँ, सौहार्दपूर्ण वातावरण नै देखिरहेको थिएँ। र केन्द्रीय कमिटीको मिटिङमा चाहिँ उहाँले हामी सबैले गाई चिन्ह झन्डामा राख्यौँ र हलो चिन्ह चाहिँ अब हामीले निर्वाचनमा चाहिँ हलो चिन्ह राख्नुपर्छ भनेर डाक्टर साहबले र डाक्टर के अरे पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यूले स्पष्ट रूपमा राख्नु भएको थियो मिटिङमा। तर अधिकांश बहुमत भनौँ अथवा सर्वत्र चारैतिर चुनाव चिन्ह गाई नै राख्नुपर्छ भन्ने आयो र गाई चिन्ह राखिसकेपछि मलाई लाग्छ एक दुई दिनपछि सरकारमा पनि हाम्रो पार्टी गयो, अध्यक्षज्यूले नेतृत्व गरेर। अनि म त पोखरा गइरहेको थिएँ, डाक्टर साहबसँग बेला बेला मेरो भेटघाट हुने र यो राजनीतिक म एजेन्डामा उहाँसँग अलिक डिस्कसन पनि गर्ने मान्छे हुँ। कारणले गर्दाखेरि चाहिँ त्यस्तो त लागेको थिएन, तर उहाँले केही पनि भन्नु भएन कि यो पार्टी म छोड्दैछु भनेर। अनि अचानक पोखरामा म आलु महोत्सवमा गइरहेको थिएँ, अनि साथीहरूले फोन गरेर लौ न बर्बाद हुन लाग्यो, डाक्टर साहबले त आज पार्टी छोड्ने रे भनेर 1 बजेतिर भन्नुभयो। उहाँको 2 बजे प्रेस मिट थियो। वास्तवमा चाहिँ यसले पार्टीलाई एउटा जुन हामीलाई अध्यक्ष त हुनुहुन्छ हाम्रो, उहाँको स्पिरिटै फरक छ होइन, तर नेता पनि चाहिन्छ कि होइन, त्यो पनि बौद्धिक नेता चाहिन्छ, एउटा मार्गनिर्देश गर्न सक्ने अनि पढे लेखेको।
सही कुरा, सही कुरा।
अहिले चाहिँ वास्तवमा यस्तो व्यक्तित्वहरूको खाँचो छ। त्यस कारणले गर्दाखेरि उहाँ जाँदाखेरि पार्टीलाई केही न केही अलिकति चोट त पुगेकै छ र कार्यकर्ताहरूलाई पनि धेरै चोट पुगेछ।
ओके, यो गाई चिन्ह राप्रपाले रोज्नुको पछाडि हिन्दू धर्मको सिग्निफाई पनि गरेको हो त यसले?
सजिलो, एउटा कुरा त सजिलो भयो होइन। राप्रपा नेपालले अब पहिला जे गरे पनि राप्रपा नेपाल हुँदाखेरि चाहिँ एउटा दाइलाई एउटा गाईलाई भन्ने अभियानै थियो होइन। धेरै अब जुनसुकै पार्टीमा लागे तापनि आफ्नो धर्म कर्मप्रति हामी आस्था नै राख्छौँ। यो मानेमा सिम्प्याथी धेरै राप्रपा नेपालको गाई चिन्हले प्राप्त गरेको थियो, एउटा कुरा थियो। अर्को कुरा चाहिँ नि अब गाई हरेक कुरासँग गाँसिएको छ। म पनि यसकै पक्षमा थिएँ, मेरो धारणा पनि केन्द्रीय कमिटीको बैठकमा त्यही राखेको थिएँ। अब हाम्रो एउटा धर्म संस्कारसँग पनि जोडिएको गाई चाहिँ बच्चा बच्चाहरूले पनि चिन्छन् नि, गाईको दुध खाइन्छ, स्वास्थ्यसँग सम्बन्धित छ, अनि गाई भनेर चित्र बनाउँछन् केटाकेटीहरूले, यो कहिल्यै मरेर मर्ने चिज होइन। अर्को एउटा राष्ट्रिय धरोहर हो, चिन्ह पनि हो, राष्ट्रिय जनावर हो। हामी हिन्दू धर्मावलम्बीहरू, सनातन धर्ममा विश्वास गर्नेहरू, हामी गाईको मासु खाँदैनौँ, दुध खाएपछि आमा सम्झिन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अमृत बनाइन्छ दुधलाई। हरेक दृष्टिकोणले चाहिँ गाईको पहिचान र परिचय दिन सजिलो छ कि जनता माझमा।
सही कुरा।
त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले गाई एउटा त्यो पनि चिन्ह होस् भन्ने सोचेकै थियौँ र पार्टीले त्यो निर्णय गर्यो, जुन कुरा चाहिँ सही निर्णय पनि थियो। यो हलोको विषयमा मात्रै मलाई लाग्दैन डाक्टर लोहनीले राजीनामा दिनुभएको हो जस्तो लाग्दैन। धेरै असन्तुष्टिहरू र पार्टी चाहिँ सरकारमा जाने बेला उहाँसँग पनि उहाँलाई चित्त बुझ्दो सरसल्लाह भएन जस्तो लाग्छ उहाँको विज्ञप्ति हेर्दाखेरि
तपाईँको मिटिङ्स पक्कै पनि भइरहेछ अथवा सुरु हुन लागेको छ, भइरहेको छ।
भइराखेछ।
मैले तपाईँको समय लिएँ, तर लाखौँ श्रोताहरूले यो विचार सुन्न पाउनु पनि हाम्रो लागि खुसीको कुरा हो। र कोमलजी, तपाईँलाई पार्टीले दाङको मेयरको टिकट दियोस् भने दियो भने तपाईँ पक्कै पनि त्यहाँ जानुपर्ने हुन्छ। तर हामी चाहन्छौँ कि तपाईँ नेसनल पोलिटिक्समा एक दिन नेत्री भएर कुनै मन्त्रालयलाई एकदमै राम्रो तरिकाले गभर्न गरेको हेर्न पाइयोस्। एज अ कलाकार म तपाईँलाई यो शुभकामना दिन्छु।
धेरै धन्यवाद दिनेशजी। डेफिनेटली मलाई चाहिँ केही न केही कुरामा सुधार गर्न सकौँला कि भन्ने आत्मविश्वास र आत्मबल लिएरै पार्टीमा प्रवेश गरे हुँ। यो मल्टी पार्टी सिस्टम भएको हाम्रो जस्तो राजनीतिले प्रभाव पारेको मुलुकहरूमा कुनै पनि राजनीतिक दल नसमाएर मान्छेले पोलिटिक्समा चाहिँ प्रभाव पार्न सक्ने अथवा नीति जुन माओ नीति हो त्यो नीति नै निर्माण गर्न सक्ने अवस्थामा नपुग्ने भएको हुनाले र मलाई यो पार्टीको सिद्धान्त र यसको आदर्श मन परेको हुनाले र मसँग पनि मेरो आत्मसन्तुष्टि पनि यही पार्टीमा रहँदा हुने भएको हुनाले म यो पार्टीमा प्रवेश गरेर लागेकी छु र माध्यम यही हो, तर सेवा जनताकै र राष्ट्रकै हो, त्यसमा दुई मत छँदै छैन। त्यस कारणले गर्दा भोलि मन्त्री भएमा म देशको मन्त्री हुनेछु, कुनै पार्टीको मन्त्री हुने छैन। यो तपाईँको अन्तर्वार्ताको क्रममा भनेकी छु।
एकदम clap clap, loudest of clap. र समयको लागि धन्यवाद दिँदै म यहाँसँग बिदा माग्छु।
Thank you,
Thank you very much Komalji.
धन्यवाद।
हस्, नमस्कार।
हस्, नमस्कार।
आदरणीय श्रोता, यो रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथी दिनेश डिसी आज घुम्ने मेच कार्यक्रममा छु। अहिले टेलिफोनमा अन्तर्वार्ता दिने क्रममा हुनुहुन्थ्यो राप्रपाकी नेत्री कोमल ओली, गायिका। अहिले भने कमर्सियल ब्रेकको समय भएको छ। केही समय पछाडि हामी फेरि फरक विषयमा केही छोटो कुराकानी गर्नका लागि आउनेछौँ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर र घुम्ने मेच सुन्दै रहनुहोला।
Number one on your dial, the station with a smile.
96.1 Kantipur FM.
घुम्ने मेच, घुम्ने मेच, घुम्ने मेच कार्यक्रम हो घुम्ने मेच, आवाजको दुनियाँको साथी दिनेश डिसी स्वागत गर्दछु। यो कमर्सियल ब्रेक र यो एउटा गीत पछाडि, विज्ञापनको समय पछाडिको यो गीत हो यो साइनो मायाको YSMK। यो चलचित्र हिजोदेखि नेपालभर प्रदर्शन भइरहेको छ र यो चलचित्र का एक कलाकारसँग म यहाँ टेलिफोनमा कुराकानी गर्न गइरहेको छु। यी कलाकार हुन् चलचित्रका नायक। यी कलाकार टेलिभिजनकर्मी हुन्, सञ्चारकर्मी हुन्। विराटनगरलाई आफ्नो कर्मथलो बनाएर नेसनल नेटवर्कभित्र आइसकेका एउटा कला सञ्चारकर्मी जो अहिले नायकको रूपमा आएका छन्। यिनी टेलिभिजनको पर्दामा खोजी प्रतिभाको भन्ने कार्यक्रमबाट पनि उत्कृष्ट 3मा पर्न सफल कलाकार थिए भने आज यिनी नायकको रूपमा यिनले अभिनय गरेको चलचित्र यो साइनो मायाको आएको छ। जटिन ताम्राकार। जटिन, स्वागत छ कार्यक्रममा।
हजुर सर, thank you.
कहाँ हुनुहुन्छ अहिले जटिन?
अहिले हाम्रो के नमो हलमा गोपीकृष्णमा।
ए चलचित्र हिजोदेखि प्रदर्शन सुरु भयो नि त,
हजुर हजुर सर,
रेस्पोन्स कस्तो पाउनु भएको छ?
राम्रो, एकदमै एकदमै यो हाम्रो के नसोचेको रेस्पोन्स आएर चाहिँ एकदमै सबैले साथ दिइरहनु भएको छ, माया गर्नुभएको छ सबैले। हजुर
यो फिल्मको प्रमोसन बेग्लै तरिकाले भएको छ।
हजुर
र बेग्लै तरिकाले अगाडि बढिरहेको छ। के तपाईँको सञ्चारकर्ममा राखेको एक्सपर्टिजले पनि अलिकति काम गरे हो?
हजुर सर, हजुर हजुर हो, एकदमै एकदमै सबैले मलाई सपोर्ट गर्नुभयो, सञ्चारकर्मीहरू, मिडियाकर्मीहरूदेखि लिएर होइन। यस मलाई आफ्नै सम्झेर यो साइनो मायाको पब्लिसिटी पनि आफ्नै तरिकाले गरिदिनु भएको छ। मलाई के वालहरूमा, के फेसबुकहरूमा पनि आफ्नै तरिकाले के सेयरहरू गरिदिनु भएको छ। त्यसै अनुसार के माउथ पब्लिसिटीले पनि अलिकति के भन्छ प्लस पोइन्ट हुँदो रहेछ कि सर। अनि अनि हजुर,
ओहो, सही कुरा। अनि तपाईँ यो चलचित्रको बारेमा अलिकति बताइदिनुहोस् न, आम जनताले हेरिसकेपछि के भन्नुभयो हेरिसक्नु भएकोले, र अब हेर्नेले किन हेर्नुपर्छ?
हिजोको अडियन्सहरूले चाहिँ सबभन्दा बढी मन पराएको अघि भर्खर हाम्रो यो सब भयो नि, के भन्छ शिव परियारको आवाजमा प्ले भयो गीतहरू होइन।
हो।
अनि त्यो गीतहरू हाम्रो फिल्ममा के छवटा गीत छ, छवटा गीत उत्कृष्ट नै उत्कृष्ट छ, एकदमै के मन छुयो टाइपको आएको छ, आएको छ। अनि त्यसपछि अलिकति त्यस्तो के भन्छ सेन्टिमेन्टल सङ भयो, सेन्टिमेन्टल सिनहरू नै छ हाम्रो फिल्ममा होइन। अनि त्यही हो, किन माया गर्नेहरूको लागि चलचित्र छ, एकदमै के भन्छ मन छुने चलचित्र छ। लास्टमा जो अडियन्सहरूलाई के भन्छ रुवाउन पनि के यो साइनो मायाकोले चाहिँ एकदमै के सफल भएको छ सर है। जस एउटा के भन्छ प्रेम कथामा आधारित माया नै मायाले के भन्छ भरिएको यो हो फिल्म।
यो कलाकारहरू को को हुनुहुन्छ यसमा?
फर्स्ट अफ अल मै भइहालेँ होइन सर।
जतिन ताम्राकार।
हजुर, नायकको रूपमा। त्यसपछि के भन्छ रेशमा घिमिरे हुनुहुन्छ, उहाँ पनि एकदमै के भन्छ ट्यालेन्टेड हुने हो होइन। अनि त्यसपछि हुनुहुन्छ गौरव खतिवडा हुनुहुन्छ, नवनीत राज प्रधान हुनुहुन्छ, राजु कमेडी हुनुहुन्छ। एकदमै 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 साथ पाएको छ, सम्पूर्ण टिमले नै साथ दिइरहेको छ। जो अडियन्सले पनि यति बेलासम्म पनि मलाई साथ दिइरहनु भएको छ। आगामी दिनमा पनि पाउँछु होला अल नेपालको माया सर।
Definitely definitely. Jatin ताम्राकारले पूर्वाञ्चलमा बसेर विभिन्न इभेन्टहरू सञ्चालन गर्ने, विभिन्न प्रकारका म्युजिक भिडियोहरू बनाउने, खेल्ने, टेलिभिजनका कार्यक्रम प्रस्तुति दिने र विभिन्न आफ्नो अभिनयहरू देखाउने क्रम गर्दा गर्दै यो फिल्म चाहिँ कसरी हातमा आइपुग्यो?
हजुर, यो त एउटा अब आफ्नोमा आत्मविश्वास ल्याउनको लागि पनि सुरुदेखि म रेडियोबाट टिभीमा आएँ, त्यसपछि हजुरको प्रोग्राम के भन्छ ट्यालेन्टमा के भन्छ खोजी प्रतिभाको पनि आयो सर होइन। अनि त्यसबाट हौसला पनि मिल्यो, अलिकति के भन्छ सपनाहरू के मनमा आउँदै गयो, यस्तो म चाहिँ गर्न सक्छु। एकपल्ट चाहिँ अडियन्स अल नेपालको माया पाउनको लागि चाहिँ हलसम्म चाहिँ एकपल्ट आउनुपर्छ जस्तो लाग्थ्यो कि मलाई।
सही कुरा।
अनि त्यही हो, अडियन्सको अहिले पनि साथ पाइरहेको छु। त्यही भएर यो साइनो मायाको पनि अब अरुणजीले हाम्रो स्टुडियोमै आएर मलाई यो साइनो मायाको यस्तो यस्तो छ भनेर त्यसपछि मलाई राख्नुभएको प्रस्ताव राख्नुभयो। प्रस्ताव राखेपछि राति मैले अनि यस्तो सबै हेर्दाखेरि स्टोरी लाइन हेर्दाखेरि एकदमै मन छुयो सर। त्यसपछि मैले त्यो राति नै फोन गरेर अरुण सरलाई ओके भन्ने हो। अनि मैले त्यसपछि हजुर हजुर
ओके, भेरी गुड। आज त्यो फिल्म देशभरि लागेको छ। आम श्रोता र दर्शकहरूलाई यो चलचित्र हेर्नका लागि अनुरोध गर्दछु। एउटा नयाँ प्रतिभाहरूको चाहिँ ग्रुपमा समूह आएको छ र उनीहरूले प्रोत्साहन पाउनुपर्छ, उनीहरूले सुझाव र सल्लाह पनि पाउनुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर हजुर
ओके, जाँदा जाँदै कार्यक्रममा म तपाईँलाई एउटा प्रश्न राख्दछु।
हजुर
यो प्रश्न हो पुरानो प्रश्न। खोजी प्रतिभाको भन्ने कार्यक्रममा अभिनयमा 2011मा पहिलो चारमा आएर फर्स्ट हुन नसक्दाखेरि कस्तो अनुभूति थियो?
हजुर अनुभव सर एकदमै सर, मैले किन सोचेको पनि थिइनँ। खोजी प्रतिभाकोमा त्यति साह्रो उयोहरू त्यो मान्छेहरू त्यो अडियन्सहरू त्यो अब हामीले त उतैबाट दिएको थियौँ होइन, किन पूर्वबाटै दिएको अडिसन होइन।
हो, विराटनगरबाट।
अनि त्यत्रो भिडभाडमा पनि म छानिँदै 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 आएर अन्तिम टप फोरमा पुग्नु नै मेरो लागि एकदमै राम्रो कुरा हो नि त सर होइन।
Very good.
त्यसपछि हाम्रो त्यो जजेसहरू हुनुहुन्थ्यो, हजुर पनि हुनुहुन्थ्यो, त्यसपछि हाम्रो त्यो भुवन दाईहरू हुनुहुन्थ्यो, सुरेश अधिकारीजी हुनुहुन्थ्यो, निशाजी हुनुहुन्थ्यो। उहाँहरूले पनि मलाई अनि अगाडि बढ राम्रो छौ भनेर भन्नुहुन्थ्यो होइन। अनि त्यो शब्दहरू अहिले पनि आउँछ क्या सर मलाई होइन।
ओहो ओहो
अनि त्यो शब्द हाम्रो त्यो भुवन दाईले भन्नुभएको अगाडि आउनु, जेसुकै परिस्थिति आए पनि त्यसलाई राम्रोसँग ह्यान्डल गर्नु भन्नुहुन्थ्यो क्या त्यो बेला मलाई।
ओहो ओहो।
अनि त्यो कुरा अहिले पनि सम्झिन्छु जब मलाई यहाँ आएर अडियन्सहरूको साथ पाइरहेको छु। अनि यसो लाग्छ मलाई सबैले माया गर्नु हुँदो रहेछ त्यो सर।
ओके, ल, एकदमै शुभकामना छ।
हजुर
यो चलचित्र राम्रो चलोस्, अन्य धेरै अभिनयमा र सृजनाका क्षेत्रमा जतिनको र पुरा यो युनिटको पनि राम्रा राम्रा चिजहरू हेर्न पाइयोस्, यही कामना गर्दै र यो चलचित्र राम्रो चलोस्, बक्स अफिसमा आम दर्शकले पनि हेरुन् भन्ने शुभकामना दिँदै जतिन म बिदा माग्छु।
हजुर हजुर सर, हजुर सर, एकदमै thank you so much sir.
हस्, नमस्कार।
हस्।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको आवाजको दुनियाँको साथी दिनेश डिसी। यतिखेर घडीले 10 बजाउन लागेको छ। आजको यो कार्यक्रमबाट मैले बिदा माग्नुपर्ने हुन्छ। आगामी हप्ता रोचक प्रसङ्ग, रोचक जानकारी र विशेष प्रकारको घुम्ने मेच लिएर यहाँहरूको सामु आउने बाचाको साथ यो हप्ता यहाँको राम्रो बितोस्। सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्छ, महेन्द्रनगरदेखि मनाङसम्म, किचकबददेखि कञ्चनपुरसम्म, नेपालभित्र अनि विश्वभरि रहेका नेपाली मन र नेपाली दिमाग र नेपाललाई सोच्ने र मनन गर्ने मानिसहरूले सुन्नै पर्ने कार्यक्रमहरूमध्ये एक हो कार्यक्रम घुम्ने मेच। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोस्। आवाजको दुनियाँको यो साथी पनि बिदा माग्दछु। नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको प्रस्तुति, यो हो घुम्ने मेच। शीर्ष गीत संगीत एलिस कार्की, शीर्ष गीत रेकर्डिस्ट राजेश श्रेष्ठ, कार्यक्रम उत्पादन सहयोगी शबा डीसी, शिवानी डीसी र जनक खड्का, प्रचार सामग्री नहकुल खड्का, सुमन कोइराला, प्राविधिक संयोजन लक्ष्मी पोखरेल, रवि श्रेष्ठ, नवराज भण्डारी र दीपक सापकोटा। कार्यक्रम प्रस्तोता आवाजको दुनियाँको साथी दिनेश डीसी। घुम्ने मेच, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको प्रस्तुति।